दर्शक महानुभाव, अमेरिकामा बेपत्ता नेपाली नर्स ममता काफ्ले मृत्यु प्रकरण अपडेट। हत्या गरेकी ममताको शव सिग्नल हिल पार्कमा गाडेको खुलासा। प्रहरीले यसरी गज्दैछ खोजी। श्रीमान नरेश भट्टले दिए यस्तो बयान। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ रफ्तार न्युजको फेसबुक पेजमा। दर्शक महानुभावहरू, पछिल्लो समयमा ममता हत्या प्रकरणले निकै सामाजिक सञ्जाल तताएको छ। आम नेपालीलाई दुखित तुल्याएको छ भने अहिलेसम्म उनको शव नभेटिँदा नरेश भट्टमाथि आशंका उपशंका बढ्दै गएका छन्। दर्शक महानुभाव, अमेरिकाको भर्जिनिया स्थित मनासस पार्क स्थित घरबाट एक महिना अगाडि जुलाई 31 तारिकदेखि बेपत्ता नेपाली नर्स 28 वर्षीय ममता काफ्ले भट्ट अझै भेटिएकी छैन। त्यसो त उनको हत्या भइसकेको र शव लुकाइएको अभियोगमा उनका श्रीमान 31 वर्षीय नरेश भट्टलाई यही भदौ 6 गते यानि कि अगस्त 22मा मनासस पार्क प्रहरीले पक्राउ गरिसकेको छ। तर उनी विरुद्ध अहिले हत्याको अभियोग लगाइसकिएको छैन। हाल उनी शव लुकाएको अभियोगमा प्रहरीको हिरासतमा छन्। यो सँगै प्रहरीले ममताको शव खोजी पनि तीव्र जारी राखेको छ। यसै क्रममा प्रहरीले शुक्रबार सिग्नल हिल पार्क बन्द गरेर दिनभर शव खोजी गरेको छ। मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोका अनुसार गुप्तचरहरूले सूचना दिएपछि प्रहरी सहितको टोली ममताको घरबाट लगभग 1 माइल टाढा रहेको उक्त पार्कमा खोजी कार्य सुरु गरेको हो। ममताको शव भेटिने आशामा प्रहरी अधिकारी उद्धारकर्मी सिग्नल हिल पार्कभित्र जङ्गल क्षेत्र र खेतमा पैदल खोजी गरेका थिए। त्यस क्रममा केही फेला परेका विभिन्न वस्तु एकत्रित पारी ममतासँग सम्बन्धित हुन् कि होइनन् भनेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ममताका साथी तथा स्थानीय अनुसन्धानको नतिजाको प्रतीक्षा गरिरहेका छन्। यसैबीच ममताको शव लुकाएको मुद्दामा अक्टोबर 24मा हुने भनिएको प्रारम्भिक सुनाइ रद्द गर्न अभियुक्त नरेश भट्टका तर्फबाट दायर मोसन अदालतले स्वीकार गरेको छ। त्यस दिन बिहान पनि 9 बजे प्रिन्स विलियम काउन्टी जुडिसियल सेन्टरको कोर्ट रुम 2मा ग्रान्ड जुरी हुने बताइएको छ। त्यसपछि अक्टोबर 8का लागि कोर्ट रुम 4मा अर्को सुनाइ तोकिएको अदालती कागजमा भनिएको छ। ममता काफ्ले भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रेजिस्टर नर्सका रूपमा कार्यरत थिइन्। उनी अन्तिम पटक जुलाई 17मा UVA Health Prince William Medical Center मनाससमा देखिएको प्रहरीले जनाएको छ। भोलिपल्ट अर्थात् जुलाई 28मा ममताले एक साथीसँग कुराकानी गरेकी थिइन् भने नरेशले उनलाई पछिल्लो पटक जुलाई 30मा देखेका थिए। जुलाई 31देखि भने ममता बेपत्ता छिन् र आफन्तको सम्पर्कमा नआएपछि उनको खोजी कार्यको लागि परिवारले पनि आह्वान गरेको थियो। यसैबीच ममता काफ्ले बेपत्ता हुनुभन्दा महिनौ अगाडि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगलमा सर्च गरेको पाइएको अभियोजकले अदालतमा दावी पेश गरेका छन्। ममता र नरेशकी 1 वर्षीय छोरी नेवाहाल नेपालबाट गएकी हजुरआमा र उनको मामालाई हेरचाहको लागि जिम्मा लगाइएको छ।